फास्ट फुड एसोसिएसन नेपालद्वारा आयोजना गरिएको प्रथम फुटसल कप कार्यक्रम मिति 2082 पौष 5 गते शनिबारको दिन सूर्य फुटसल धुम्बाराही काठमाडौँमा भव्यताका साथ सम्पन्न गर्दैछौँ। त्यसको पूर्व तयारी स्वरूप आज हामीले होटल स्मार्ट धुम्बाराहीमा पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको छ। विशेष त मूल उद्देश्य स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ र फास्ट फुड एसोसिएसन नेपालका लागि पनि सयौँ उद्यमी व्यवसायीहरू स्वस्थ रहनको लागि पनि खेलकुद आवश्यक छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। खाद्य स्वच्छता तथा सेवा उत्कृष्टता भन्ने मूल नाराका साथ फास्ट फुड एसोसिएसन नेपालले जुन फुड एन्ड हस्पिटालिटी क्षेत्रमा सेवा र सर्भिसमा जुन महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ र यो टुरिज्म क्षेत्रमा पनि यसले महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। हामीले यो खेलकुद मार्फत हामी स्वस्थ रहनुपर्छ, मस्त रहनुपर्छ, व्यस्त रहनुपर्छ र हामी उद्यमशील र सृजनशील हुनुपर्छ भन्ने मूल हेतुका साथ हामीले फुटसल कार्यक्रम आयोजना गरिरहेका छौँ। र यस फुटसल कार्यक्रममा 7वटा टिमहरू सहभागी रहनेछन् र त्यो उद्यमी व्यवसायीहरू नै रहनेछन् र यो खेलकुदको माध्यमबाट व्यावसायिक हक हित, व्यावसायिकमा परेका समस्या, दुःख पीडाहरू एक आपसमा साटासाट गर्ने र हामी एकताबद्ध रहेर यो व्यवसायीलाई एउटा शिखरमा पुर्याउने र एउटा नमुना उद्यमीको रूपमा यो एसोसिएसन मार्फत चाहिँ अगाडि बढाउने कुरा चाहिँ यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु। धन्यवाद।
फास्ट फुड एसोसिएसनद्वारा आयोजित यो हाम्रो फुटसल प्रतियोगिता प्रथम हो र यसलाई हामीले चाहिँ स्वास्थ्यसँग फास्ट फ्यान भनेर जुन नारा जोडेका छौँ र हामीले खानासँगै फास्टफुडको व्यवसायी साथीहरूलाई पनि स्वास्थ्यसँग पनि अलिकति हामी सचेतना हुन्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम आयोजना गरिरहेका छौँ। 2061 साल जेठ 13 गते स्थापना भएको यो संस्थाले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ र हामीले योभन्दा अगाडि फास्ट फुड एसोसिएसन आबद्ध रहेका फास्टफुड व्यवसायी साथीहरूलाई विभिन्न तह र तब्कामा रहेर चाहिँ साथ सपोर्ट र सहयोग गर्दै आइरहेको छौँ र त्यो सँगसँगै हामीले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ भन्ने एउटा जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्यसँग जोडिएका छौँ। यो कार्यक्रम हाम्रो त्यही उद्देश्य अन्तर्गत रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
आज यो हाम्रो पुस 5 गते हुन लागेको futsal first one tournament futsal cup चाहिँ हाम्रो भोलि 5 गतेबाट आयोजना हुँदैछ। यसमा चाहिँ हाम्रो 7वटा टिम सहभागी हुनेछ, जसमा चाहिँ टिमको नाम चाहिँ सगरमाथा स्ट्राइकर्स, धौलागिरी योद्धा, Makalu Kings, Manaslu Legends, Himchuli Tigers, Ganesh Himal Warriors र लाङटाङ किकर्स रहनेछन्। यसमा चाहिँ 4जनाले पनि पुरस्कार पाउँछन् हाम्रो 4वटा। जस्तै फर्स्टले चाहिँ हाम्रो 30,000को पुरस्कार पाउँदै हुनुहुन्छ भने सेकेन्डले 20,000, थर्डले 10,000 र अर्को चौथो हुनेलाई चाहिँ सान्त्वना पुरस्कार स्वरूप हामीले 5,000 रुपियाँ पनि दिँदैछौँ। त्यो चाहिँ यो कार्यक्रम चाहिँ हामी भव्य सभ्य रूपमा सफल पार्न लागिरहेका छौँ। हस्, धन्यवाद।